यो हातको त यो क्लियर भयो कि चौडाइ बढी छ, यसको अपेक्षाकृत औँलाको लम्बाइ चाहिँ कम छ। त जुन हत्केलाको चौडाइ बढी हुन्छ र औँलाको लम्बाइ कम हुन्छ भने यस्ता व्यक्तिहरूको हातलाई कर्मठ हात हुन्छ, उनीहरू कर्मठी हुन्छन्, मेहनती हुन्छन्। तर यिनीहरूले आफ्नो मेहनत र कर्मको फल चाहिँ अलि ढिलो पाउँछन्। यसको विपरीत यदि चौडाइ कम भएर लम्बाइ बढी भएको भए यिनीहरूलाई भाग्यको साथ पनि आउँथ्यो र यिनीहरूले अलिकता कर्ममाथि पनि भरोसा गर्न सक्थे। तर औँला लामो हुने व्यक्तिले चाहिँ सङ्घर्ष गर्नुपर्छ र कर्ममाथि नै भर गर्नुपर्छ। भाग्यमाथि भरोसा गरेर केही पाइँदैन। लामो औँला हुनेहरूलाई भाग्यले अलिक कमै साथ दिएको पाइन्छ। अब यसमा चाहिँ औँलाको बनोटको प्रकृति चुच्चो, नोकिलो, चेप्टो के कस्तो छ त्यो पनि भर पर्छ। हस्, अहिलेलाई यति नै, धन्यवाद।